नमस्कार, म अर्जुन गेवाली। 700 वर्ष मुस्लिम र 300 वर्ष ब्रिटिसहरूको दास बनेको भारत 1962 को भारत चीन युद्धमा उसले जुन किसिमले झापट खायो त्यसको ह्याङबाट अहिलेसम्म उत्रन सकेको छैन। भर्खरै चीनका राजदूत झाङ माओमिङले नेपालका गृहमन्त्री सुदन गुरुङलाई भेट गरेको सन्दर्भमा अहिले भारतीय मिडियामा यो तीव्र रूपमा एउटा गलत प्रोपागन्डा उनीहरूले चाहिँ फैलाएका छन्। अब जस्तो चिनिया राजदूतले गृहमन्त्रीलाई हप्काए आदि इत्यादि जस्ता शब्दावलीहरू, यो भेटघाट वास्तवमा गृहमन्त्रीसँगको अहिलेको चिनिया राजदूतको भेटघाट विशेष गरेर तिब्बत र ताइवानसँग जोडिएका गतिविधिमा उनीहरूले चाहिँ चासो व्यक्त गरे। र जस्तो यो आउने मे 27 मा जो तिब्बती धर्मगुरु दलाई लामा जो भारतमा हुने केन्द्रीय तिब्बती प्रशासनका अध्यक्ष पेन्पा तेस्रिङको शपथ ग्रहण समारोहमा उनीहरूले नेपाललाई सहभागी गराउन खोजेका छन् यो पटक। अब तपाईँको यो जस्तो दलाई लामाको शुभकामना, तिब्बती अन्तरिम सरकार, दलाई लामाको तिब्बती अन्तरिम सरकारका प्रमुखको शुभकामना आदि इत्यादि, यो सबै यसैको लागि उनीहरूले यो अहिलेको गभर्मेन्ट सहभागी होस् भन्ने चाहना राखेका छन्। सम्भवतः चिनियाहरूले नेपालको वान चाइना पोलिसी भन्दा बाहिर नजाओस् भन्ने कुराको स्मरण गराएको हुनुपर्छ जस्तो लाग्छ मलाई त्यो। र सम्भवतः गृहमन्त्रीबाट पनि त्यही किसिमको अभिव्यक्ति, नेपाल एक चीन नीतिमा प्रतिबद्ध रहेको भन्ने अभिव्यक्ति के भन्दा अगाडि आएको छ, त्यो अब सामान्य हुनै हो। अब जहाँसम्म तपाईँको अहिलेको सरकारलाई अब पश्चिमा मैत्री कोणबाट हेरिएको छ, 62-63 का सबै सरकारहरू पश्चिमा मैत्री नै हुन्। जस्तो माओवादी सरकार पनि के भन्दा पश्चिमा मैत्री नै हो, पश्चिमाहरूले नै चलाएको हो। फरक के हो भन्दा त्यति बेला इन्डियन भूमिबाट उनीहरू आए, भारतीय सीमापार आतङ्कवाद मार्फत आएको हुनाले, अब इन्डिया कन्ट्रोल पनि रहेको हुनाले यो अहिले जस्तो बढी चर्चा परिचर्चा पनि नरहेको हो र अब यति धेरै कुराहरूको खुलासा पनि नभएको हुनाले त्यो कुरा रहेको हो। अन्यथा त्यो 62-63 को माओवादी गभर्मेन्ट अर्थात् बाबुरामको मधेसवादी सहितको सरकार अर्थात् एमाले र माओवादी, त्यो तत्कालीन एकीकृत नेकपा माओवादी, नारायण काजीसँग एकता गरेपछि एकीकृत नेकपा माओवादी बनेको थियो। त्यो जस्तो बारबरालाई नागरिकता दिँदाको समयको प्रचण्ड सरकार अथवा पछि बनेको बाबुराम सरकार र अहिलेकोमा चिनियाहरूको लागि पोजिटिभ त त्यति बेलाको भन्दा बरु अहिलेकै होला, होइन। अब पश्चिमा त के भन्दा जस्तो बाबुरामको जस्तै एन्टी चाइनिज गभर्मेन्ट त नेपालमा सम्भवतः मलाई लाग्छ 2000, मलाई लाग्छ 7 सालदेखि यता चाहिँ बनेको थिएन, होइन। त्यस किसिमको गभर्मेन्ट बनेको थियो, होइन। भनिसकेपछि अहिलेको सन्दर्भलाई तपाईँको चाहिँ के भन्दा यो जस्तो हामीले के भन्दा पुरानो कुरालाई बिर्सने भएको भएर मात्रै हो। त्यसैले यो भेटघाट अब गृहमन्त्रीसँगको चिनिया राजदूतको भेटघाट त्यति ठुलो होइन। यसलाई जुन किसिमले भारतीय मिडियाहरूले प्रोपागन्डा गरेका छन्, अब त्यो प्रोपागन्डा गरे जस्तो होइन। अब यहाँ के छ भन्दा जस्तो चिनिया राजदूतले जो काठमाडौँमा विशेष त ताइवान सम्बन्धी, होइन, त्यो ताइवानी प्रतीकका केही झन्डाहरू देखिएको र तिब्बती नेतृत्वबाट जस्तो बालन शाहलाई पनि बधाई आयो, त्यो मात्रै आएन, तपाईँको यो पटक पाकिस्तानको पृथकतावादी, होइन, अब जो बलुचिस्तानमा जो पृथकतावादी मुभमेन्ट चलाएका छन्, जो जिहादी मुभमेन्ट छ, उसबाट पनि शुभकामना आएको हुनाले विशेष त त्यसमा के भन्दा नेपाल सहभागी नहोस् भन्ने कुराको चिनियाहरूको चासो हो। यो उनीहरूले सधैँ गरिरहन्छन्। हिजो बाबुराम जस्तो अब त्यस्तो रियाक्सनरी गभर्मेन्ट बन्दा त उनीहरूले आफ्नो चासोलाई त्यहाँनिर चाहिँ उनीहरूले इन्ट्री गरायो भने यो अन्यथा होइन। तर यसलाई उनीहरूले एकदम ठुलो प्रोपागन्डाको रूपमा चाहिँ के भन्दा चाहिँ अब फैलाएका छन्। जस्तो अब तिब्बत र ताइवानको विषयमा यो कुनै अब डाउटको कुरै भएन, त्यो चीनकै अभिन्न अङ्ग हो होइन, किन ताइवान पनि चीनकै अभिन्न अङ्ग हो। 1949को क्रान्तिपछि च्याङकाइसेक भागेर गएको टापु पछि अमेरिकनले मान्यता दिएको, जस्तो इजरायल तपाईँको के भन्दा प्यालेस्टाइनी भूमि हो, त्यस्तै ताइवान चिनिया भूमि हो होइन। त्यो इजरायललाई मान्यता दिने, ताइवानलाई मान्यता दिने, यो एकै एकै पटक भएका छन् कि यस्ता यी घटनाहरू। त्यसले गर्दा जस्तो इजरायली भूमि पनि प्यालेस्टाइनी भूमि हो होइन। त्यो अब त्यति बेला मध्यपूर्वको प्रोक्सी वारका निमित्त पश्चिमाहरूले त्यसलाई मान्यता दिएर खडा गरे। ताइवान पनि ठ्याक्कै त्यस्तै हो होइन। त्यसले गर्दा अब ताइवान के भन्दा सन् 2026 सम्म चिनियाहरूले जुन एकीकरण गर्दैछन् त्यो एकीकरणको पार्टभित्रको रह्यो। अब यसको इतिहास धेरै लामो पनि छैन। अब तिब्बतको त तपाईँ हामी नै नेपाल नै लडेको छ तिब्बतसँग, त्यहाँको छिङ साम्राज्यसँग चीनसँगै लड्नु परेको छ नेपाल तिब्बत सन्दर्भमा, त्यो चीनकै हो, पहिला पनि हो होइन। अब यसैमा रहोस् नेपाल भन्ने चाहिँ के भन्दा चिनियाहरूको पुरानो परम्परागत। त्यसैले मैले भने नि त चिनियाहरूको यहाँ इन्ट्रेस्ट भनेको उनीहरूको त्यति मात्रै हो क्या। जस्तो यहाँ तपाईँको फैलाएको जस्तो उनीहरूले यहाँ धेरै वास्ता पनि किन गर्दैनन् भन्दा उनीहरूको त्यति ठुलो व्यापारिक इन्ट्रेस्ट छैन होइन। अब उनीहरूको त्यही वान चाइना पोलिसी भन्ने हो, त्यो कुरालाई उनीहरूलाई के छ भन्दा हामीसँग शक्ति छ, पैसा छ, हामीले जो आए पनि त्यसलाई चाहिँ के भन्दा कन्ट्रोल गर्छौँ भन्ने कुरा हो होइन। त्यसो भएको हुनाले उनीहरूले जो आउँछ त्यसलाई युज गर्छन्, युज सकिएपछि त्यसपछि उनीहरूलाई त्यो शक्तिमा रहेन भने छोडिदिन्छन् होइन। चाइनिजहरूको पोलिसी अहिलेदेखिको होइन, तपाईँको करिब करिब माओ सेतुङको निधन पछिको चिनको पोलिसी के भन्दा नेपालको सन्दर्भमा त्यस्तै हो होइन। त्यसले यसलाई दबाब रणनीति भन्न मिल्दैन, तर भारतीय मिडियाले यो घटनालाई चीनको दबाब रणनीतिक बेचैनी र तेस्रो देशको षड्यन्त्र जस्ता शब्दहरूको रूपमा उसले चित्रण गरेको छ। र यो इन्डियनहरूको तपाईँको के छ भन्दा यो एउटा एन्टी चाइनिज फोबिया त्यो निकै तपाईँको चाहिँ के भन्दा जरा गाडेर बसेको छ इन्डियनहरूको मानसिकतामा होइन। यो त्यसको एउटा उनीहरूले त्यही हिजोको जो उनीहरूको चाहिँ के भन्दा एन्टी चाइनिज फोबिया छ त्यो त्यसैको एउटा स्वरूप मात्रै हो होइन। र अब यसबाट के देखिन्छ भने यो इन्डियनहरूको यो प्रोपागन्डाबाट अब यो दबाब होइन, यो उनीहरूले स्मरण गराएको कुरा हो चिनियाहरूले होइन। अब जस्तो उनीहरूको वान चाइना पोलिसी होइन, मैले त जहिले पनि भने नि चिनियाहरू आफ्नो कुरामा उनीहरू अत्यन्तै के भन्दा चलाक छन्, उनीहरूले विचारधारात्मक रूपमा हेर्दैनन् होइन। उनीहरूको त्यो विचारधारात्मक रूपमा भन्दा पनि उनीहरूले आफ्नो इन्ट्रेस्टको रूपमा हेर्छन् होइन। त्यसले गर्दा उनीहरूलाई कुनै सरकार आउँदा पनि त्यो फरक पर्दैन भन्ने चाहिँ जस्तो पाकिस्तानमा पनि त्यही भयो नि त। तपाईँको नवाज शरीफलाई सबभन्दा बढी पाकिस्तानमा बिआरआई प्रोजेक्ट त के भन्दा नवाज शरीफको समयमा भित्रिएको छ होइन। आखिर नवाज शरीफलाई अदालत प्रयोग गरेर चुनावै लड्न नपाउने भनेर फैसला गरियो। पाकिस्तानको अदालत र सेनामा त अमेरिकन प्रभाव छ। त्यसपछि सेलिब्रेटीको रूपमा इमरान खान ल्याइयो, जस्तो यहाँ तपाईँको बालेन्द्र शाह ल्याइयो। पछि इमरान खान पनि उनीहरूको अनुकूल नभइसकेपछि फेरि उनीहरूले शाहबाज शरीफ ल्याए, जबकि बेनजिर भुट्टोलाई मारिएको थियो त्यहाँ होइन। भनिसकेपछि अब यसरी हेर्दाखेरि तपाईँ के देखिन्छ भने त्यही किसिमको हो नेपालमा पनि होइन।
नेपालमा पनि के भन्दा चिनियाहरूको त्यही किसिमको हो। जस्तो उनीहरूले, जस्तो मैले जहिले पनि भन्ने गर्छन्, जस्तो चीन कहाँ छ तपाईँले पाकिस्तानमा भनेर हेर्नुहुन्छ भने सेना पाकिस्तानको अमेरिकासँग छ, तर त्यो सेनाभित्रको तपाईँको चाहिँ के भन्दा जस्तो यो भारतसँग जो युद्ध लड्यो, अब अहिले त चीनको त्यो व्यापार बढ्यो, भारत र पाकिस्तानको जो युद्ध भयो नि, यो 4 दिन 5 दिनको युद्ध, तपाईँहरूले डाटा त्यो हेर्नुहोस्, त्यो डाटा के भन्दा त्योभन्दा पहिला 2/3 हतियार 66% चिनिया हतियारहरू, चिनिया सैन्य सामग्रीहरू, लडाकु विमानहरू, त्यो 66% बजार त पाकिस्तान मात्र रहेछ उसको, होइन। भनेपछि अब 33-34% मात्रै अन्यत्र रहेछ। अब अहिले यो भारत पाकिस्तान प्रोक्सी वारपछि चिनियाहरूको बजार र मार्केट चाहिँ बढ्यो भने त्यसले के भन्दा परीक्षण भयो नि त। पाकिस्तानले जो चिनिया अब लडाकु विमानहरू, चिनिया सैन्य सामग्रीहरू प्रयोग गर्यो त्यो युद्धमा, ती जो शक्तिशाली देखिए त्यसले चीनको बजार विस्तार भयो, त्यहाँ चीन छ, तर पाकिस्तानी सेनामा अमेरिकन प्रभाव छ। अब तपाईँको सैन्य जो लडाकु विमानदेखि लिएर सामग्रीहरूमा चीनको प्रभाव छ, त्यहाँ भेटिन्छ क्या चीन, होइन। तपाईँले त यस्तो छ क्या, जस्तो अमेरिकन कहाँ भेटिन्छ भन्दा सेनामा भेटिन्छ, अदालतमा भेटिन्छ। चीन कहाँ भेटिन्छ भन्दा त्यो सैन्य तपाईँको झन् सामग्रीभित्र भेटिन्छ, होइन। जस्तो अब राजनीतिमा त्यहाँ उसलाई जो चीनलाई जो आए पनि भयो, ऊ कहाँ, जस्तो उसको उपस्थिति कहाँ छ भन्दा जस्तो पाकिस्तानमा सबभन्दा धेरै लगानी लगाएको त ग्वादर बन्दरगाह छ, चीन त्यहाँ देख्नुहुन्छ क्या तपाईँले। अब नवाज शरीफ गए त उसलाई के फरक परेर, अब इमरान खान गए उसलाई के फरक पर्यो, होइन। जस्तो नेपालमा पनि उसलाई के फरक परेर, यहाँ कृष्णबहादुर महरा गए त के फरक, विद्या भण्डारीको सदस्यता रोकियो के फरक पर्यो उसलाई, वीरेन्द्र हत्याकाण्ड भयो के फरक पर्यो, मदन भण्डारी मारिएर के फरक पर्यो, होइन। त्यसो चिनियाहरूको पोलिसी चाहिँ तपाईँको चाहिँ यो हो। त्यसले यो जुन किसिमले भारतीय मिडियाहरूले प्रोपेगेन्डा गरेका छन् त्यस्तो चाहिँ होइन है। त्यो भारतीयहरूमा रहेको एन्टी चाइनिज फोबिया, बरु यो इलेक्सनले वास्तविक रूपमा इन्डिया आउट हो। अनि यो इलेक्सन र अहिलेको गभर्मेन्टबाट तपाईँको चाहिँ वास्तविक आउट भएको त इन्डियनहरू। मैले भने नि चाइनिज त राजनीतिमा त छैन नि त, उसलाई त जो आए पनि भयो, तर इन्डियन त थियो। जस्तो इन्डियन माओवादीको नाममा थियो, उसैले संरक्षण गरेर पठाएको भयो। जस्तो कङ्ग्रेस पनि उसैले पालेर तालेर हुर्काएर पठाएको थियो, जस्तो तराईका मधेसवादीका नाममा पनि थियो। अब अहिले आएको त उसले पालेर तालेर हुर्काएर आएका त होइन नि, यो त नयाँ आयो नि। बरु यसले के भन्दा इन्डियन आउट हो। अनि चिनियाहरू त के भन्दा त्यही वेस्टर्न प्रोग्राममै उनीहरू तपाईँको चाहिँ थिए, हिजो पनि थिए उनीहरू, आज पनि छन्, होइन। त्यसले यो चिनियाहरूले यो स्मरण गराएको कुरा हो। त्यसैले उनीहरू के हुन्छ भने जस्तो आफ्नो मामलामा उनीहरू एकदम चलाख हुन्छ। तपाईँहरूलाई कति याद छ, सम्भवतः 89 भयो होला राजीव गान्धीको भ्रमण, यो वीरमणको काउ बोयज एन्ड र भन्ने पुस्तकमा पनि छ। जस्तो सिक्किम भारतमा विलय भयो, अब सिक्किम भारतमा 1974मा भयो, 1959मा के भन्दा अब तिब्बत अधिग्रहण गरेको थियो चीनले। अब त्यो राजीव गान्धीको चीन भ्रमणभन्दा पूर्व सिक्किम विलयलाई चीनले मान्यता दिएको थिएन। ठ्याक्क राजीव गान्धीको भ्रमणको समयमा के भन्दाखेरि तिब्बतलाई, अझ तिब्बतलाई इन्डियाले मान्यता पनि दिएको थिएन, दलाई लामा निर्वाचनमा बसेका थिए। यो तपाईँको शक्ति राष्ट्रहरूको कस्तो इन्ट्रेस्ट हुन्छ भन्ने। त्यसपछि अब तिब्बतलाई मान्यता भारतले दियो, सिक्किमलाई मान्यता चीनले दियो, होइन। त्यसले हामीले हाम्रो इन्ट्रेस्टमा हेर्ने हो, अब उनीहरूले उनीहरूको इन्ट्रेस्टमा साटासाट गरे, होइन। त्यो जस्तो सिक्किमको मोहले मान्यता नदिएको त थिएन चीनले, तिब्बतको मोहले भारतले मान्यता नदिएको पनि होइन। जस्तो यो राजीव गान्धीको समयमा उनीहरूले यो दुईटा चाहिँ के भन्दा साटासाट गरे।
तपाईँहरूलाई कति याद छ, केही समय पहिला त्यो ग्लोबल टाइम्समा आएको छ, मैले भिडियो पनि बनाएको थिएँ। जब दलाई लामाको 90औं वर्षगाँठको शुभकामना नरेन्द्र मोदीले दिए, त्यसपछि त्यो ग्लोबल टाइम्सको सम्पादकीय चाहिँ तपाईँको के भन्दा सिक्किम र भुटानको सन्दर्भ, भुटानमा सम्बन्ध विस्तार र सिक्किम विषयमा पुनर्विचार गर्नुपर्छ भनेर लेख्यो होइन चिनको आधिकारिक समाचार संस्था ग्लोबल टाइम्सले। त्यो के थियो भन्दा तपाईँको मोदीसँगको बार्गेनिङ थियो होइन। अनि मोदीले त्यो कुरा करेक्सन गरेपछि छोड्यो। त्यसले उनीहरूको इन्ट्रेस्ट यो हो क्या होइन, त्यसले हामीले हेर्दाखेरि हाम्रो इन्ट्रेस्टमा तपाईँको चाहिँ हेर्नुपर्छ। त्यसैले यहाँ जो हाम्रा साथीहरूले भने जस्तो यो चिन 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 भन्ने जो छ त्यो त्यस्तो चाहिँ होइन होइन। त्यसले जे हो हामीले त्यसलाई त्यही रूपमा बुझौँ कि अब यो यहाँ त्यो तपाईँको चाहिँ के भन्दा चिनियाभन्दा बढी तपाईँको चाहिँ अझ चिनिया बन्नु र अमेरिकनभन्दा बढी अमेरिकन बन्नु, एक थरी इन्डियनभन्दा बढी इन्डियन बन्नु होइन, त्यसको कुनै चाहिँ औचित्य चाहिँ छैन। त्यसले जो अहिले गृहमन्त्रीसँगको अथवा चिनिया राजदूतको एक्टिभिटीको होला, अब चिनियाहरूले यसलाई अब उनीहरूले जो उनीहरूले कल्पना गरे भन्दा बाहिरको परिणाम आयो। यो मलाई एकजना नामै नभनौँ, एकजना पत्रकार हुनुहुन्छ, अब त्यो उहाँ पञ्चायतकालदेखि नै चिनिया दूतावाससँग नजिक रहेको, जस्तो उहाँले भन्नुभएको थियो आश्चर्य मानेका छन् उनीहरूले भन्नुहुन्थ्यो। र उहाँले अर्को पनि भन्नुहुन्थ्यो यो चिनियाहरू कुरै बुझ्दैनन् भन्नुहुन्थ्यो उहाँले होइन। जस्तो उनीहरू के भन्दा त्यो सुन्नै चाहँदैनन् कि उनीहरूको जस्तो त्यो उनी कस्तो छ भन्दा उनीहरूको जस्तो केन्द्रीय सरकारले एउटा नीति बनाएको हुन्छ होइन, त्यहाँको केन्द्रीय सरकारले त्यो केन्द्रीय सरकारले बनाएको नीतिको फ्रेमभन्दा बाहिर उनीहरूले कुरा सुन्नै चाहँदैनन् चिनियाहरूले होइन। यहाँ तपाईँको त्यो डिबेटको औचित्य नै छैन, त्यो जुनसुकै आओस्, अनि चाहे त्यो हुसीसेङ आउन् होइन, चाहे हिजो आएका तपाईँको चाहिँ के भन्दा वाङचुङहरू हुन् होइन, चाहे त्यो जुनसुकै यहाँ नेपालमा आओस्, त्यो एउटा त्यहाँको अब सरकारले एउटा पोलिसी बनाएको छ, त्यो हेर्ने पोलिसी, उनीहरूले त्यो पोलिसीको फ्रेमबाट मात्रै हेर्ने हो होइन, त्योभन्दा दायाँ बायाँ उनीहरूले चाहिँ हेर्दैन होइन नेपालको सन्दर्भ। अब त्यो भएको हुनाले उनीहरूसँग त खासै तपाईँको डिस्कसनको औचित्य पनि रहँदैन। अनि म पनि उनीहरूसँग त दुई चार पटक तपाईँको यो बसेँ होइन। अब जस्तो मैले यही मुभमेन्टकै कुरा उठाएँ, जस्तो क्रिस्चियन, जस्तो यो कुरा फेरि इन्डियनले पनि सुन्न चाहँदैन, तपाईँ चाहिँ उनीहरूको मात्रै होइन, चाइनिजको मात्रै होइन। जस्तो इन्डियनहरू पनि कस्तो छ भन्दा यहाँ आउनेहरू, म जस्तो बसेँ, म यो भगत सिंह कोश्यारी, दिनेश उपाध्याय यीमा उनीहरूसँग बसेँ। मैले उनीहरूसँग कुरा गर्दा पनि मैले के गरेँ भने, ल ठिक छ, नेपालको 80% नै क्रिस्चियनिटी भयो, एकछिनलाई मान्नुहोस्, त्यो नेपालको लागि मात्र त होइन, त्यो त तपाईँहरूको पनि होला समस्या। नेपालको सन्दर्भमा यस विषयमा, कल्चरल विषयमा भारत र चिन एक ठाउँमा आउँदा उपयुक्त हुन्छ। यो सुन्न चाहँदैन बीजेपी र आरएसएसका मान्छेहरू, सुन्नै चाहँदैन होइन। त्यसपछि म दुई चार पटक बसिसकेपछि त्यसपछि पछि उनीहरू आउँदाखेरि त्यो भेटघाटको कुनै औचित्य पनि मैले चाहिँ ठानिनँ होइन। त्यो किन भन्दा त्यो एउटा फ्रेम बनाएर आएको हुन्छ, आरएसएसले बनाइदिएको फ्रेममा आएका हुन्छन् उनीहरू, त्यो फ्रेमभन्दा दायाँ बायाँ इन्डियनहरू पनि हुँदैन यहाँ। यो कुनै चाहिँ भ्रममा नपर्नु ल, उनीहरूले यहाँ तपाईँको हामीले यहाँको कल्चरको कुरा उठाएर उनीहरूको यहाँको मेट्ने नै हो। जस्तो चाइनिजहरूको पनि क्यारेक्टर के हो भने त्यो दायाँ बायाँ चाहिँ उनीहरूले सुन्दैन, बरु रसियनहरूले सुन्छन् होइन, बरु तपाईँको रसियनहरूले सुन्छन्, तपाईँको चाहिँ अरूले चाहिँ सुन्छन्। हेर्नुहोस्, इन्डियन र चाइनिजहरूले उनीहरू एउटा त्यो स्टेट फ्रेममा आएका हुन्छन्। किन यो त मेरो त भोगाइ हो, यो मैले चाहिँ के भन्दा विश्लेषण होइन, मेरो आफ्नो प्रत्यक्ष अनुभूति पनि छ होइन, मेरो आफ्नो प्रत्यक्ष अनुभूति पनि छ। त्यसैले यो तपाईँको विचारका कुरा, सिद्धान्तका कुरा त जस्तो मैले चाइनिजसँग पनि यही किसिमको डिस्कस गरेँ। आखिर माओवादी त के भन्दा चर्च मुभमेन्ट हो होइन, त्यो मैले उनीहरूलाई त्यो बाइबल र माओवाद पनि दिएँ। अब उनीहरूले पढेनन् भन्ने कुरा त होइन। अब अहिले त के भन्दा 101 नेपाली तपाईँको चाहिँ के भन्दा हामीभन्दा शुद्ध बोल्ने चाइनिजहरू छन् यहाँ। अनि जस्तो यहाँ नेपालमा आउने चाइनिजहरू भनेको एउटा भाषामा होइन, उनीहरू संस्कृत, हिन्दी, इङ्ग्लिस, चाइनिज, नेपाली होइन, उनीहरू 5-7 वटा भाषामा पोख्त भएका विद्वानहरू आउँछन् यहाँ, होइन। उनीहरूले त्यो कुरा तपाईँको त नबुझेको होइन, उनीहरूले सबै सूचनाहरू लिएका हुन्छन्, प्रतिक्रिया दिँदैन, उनीहरू त्यही फ्रेममा हुन्छन्। माथिको त्यहाँको जो सरकारको नीति छ, उसले त्यो सरकारले जे नीति बनाएको छ त्यो फ्रेमभन्दा उनीहरू दायाँ बायाँ तपाईँको चाहिँ उनीहरू चाहिँ हुँदैन, होइन। त्यसले यो जो प्रोपागन्डा इन्डियनहरूले गरेका छन्, यस्तो प्रोपागन्डाको जस्तो कुनै चाहिँ औचित्य चाहिँ छैन, होइन। अब जस्तो त्यत्रो चर्च मुभमेन्टबाट आएको थियो माओवादी, अब वास्तवमा त्यो माओवादीका सबै एजेन्डाहरू स्वतन्त्र तिब्बतसँग जोडिएका थिए, त्यो आइडेन्टिटी पोलिटिक्स। पछि त तपाईँको सबै तपाईँको त्यो जातिवादीहरूको उसमा त चिनियाहरू छन्, अनि एजेन्डा अब त्यो माओवादीदेखि लिएर ती जातिवादीहरूको सबै एजेन्डा चाहिँ के भन्दा फ्री तिब्बतसँग जोडिएको छ, तर त्यहाँ सबै चाइनिजहरू छन् कि त्यसमा आइडेन्टिटी पोलिटिक्स। उनीहरूको के भन्दा त्यो पश्चिमाहरूले जो ल्यायो उनीहरूको के भन्दाखेरि त्यसैमा घोडा चढिदिने हो कि। जस्तो प्रविधि पनि उनीहरूले त्यही गरे नि त, पश्चिमाको प्रविधिमै घोडा चढेर विश्वको पहिलो शक्ति बन्दैछ हो। आखिर प्रविधि त तपाईँको के भन्दा तङ स्याओपिङले पश्चिमबाटै लिए नि, होइन। उनीहरूकै प्रविधिमा चाहिँ नि तपाईँको चाहिँ के भन्दा जस्तो उदारवादी नीति लिइसकेपछि चीनमा श्रम एकदम सस्तो, सारा अमेरिकन कम्पनीहरू चीनमा आयो, किनभने चीनको चाहिँ श्रम चाहिँ सस्तो थियो, सस्तोमा सामान बन्थ्यो, होइन। युरोपका उद्योगहरू पनि त्यहाँ आए, होइन। प्रविधि त जम्मै पश्चिमको ल्यायो नि, तर त्यो आफ्नो हितमा प्रयोग गर्यो क्या चिनियाहरूको त्यस्तो हो। जस्तो उनीहरूले पनि, उनीहरू कहाँ आयो होला, नेपालमा जो आए पनि हामीले चाहिँ के भन्दा हाम्रो इन्ट्रेस्टमा चाहिँ प्रयोग गर्न सक्छौँ, होइन भन्ने चिनियाहरूको त्यो छ कन्सेप्ट, होइन। उनीहरूको त्यो माथिबाट बनेको माइन्ड कन्सेप्ट नै त्यस्तो छ क्या। त्यसले यहाँ तपाईँको हामीले जतिसुकै अब चिनिया सङ्कट भने पनि खतरा भने पनि उनीहरू यो सुन्न चाहिँ तयार छैन। यो नेपालको सन्दर्भमा तपाईँको यो कुनै माओ या लिउ साओ चीन चाहिँ होइन कि। त्यसले यो जस्तो चीन पहिला राजा महेन्द्रसम्मको एउटा थियो, वास्तवमा चिनियाहरूको स्वार्थ, चिनियाहरू कस्तो हो भन्ने कुरा राजा वीरेन्द्रले पनि बुझ्नु भएन। राजा ज्ञानेन्द्र थोरै समय आउनुभयो, उहाँलाई त बुझ्ने मौका पनि रहेन। वास्तवमा पार्टीहरूले पनि चीन बुझेनन्, यो ओलीजीले पनि बुझ्नु भएन, प्रचण्डहरूले पनि बुझेनन् क्या, महराहरूले पनि बुझेनन्, यो विद्याजीले पनि बुझ्नु भएन चीन, होइन। पहिला त उसको त्यो तपाईँभन्दा जस्तो भारत के हो चीन के हो भन्ने कुरा बुझ्नु पर्यो। जस्तो भारतको इन्ट्रेस्ट जतिसुकै गरे पनि उसको त्यो हैदराबाद, जुनारगढ र सिक्किमको त्यो भुटानको चिन्तनभन्दा माथि छैन। नेपाललाई हेर्ने दृष्टिकोण हामीले त्यो जो आए पनि, त्यो चाहे कङ्ग्रेस होस्, त्यो चाहे बीजेपी होस्, होइन, त्यो चाहे आरएसएस कुन ब्यानरमा आउँछ एउटा कुरा भयो, तर चिन्तन त उनीहरूको त्योभन्दा माथि छैन नि त। अब चिनियाहरूको इन्ट्रेस्ट पनि त्यो तपाईँको हामीले सोचे जस्तो होइन, होइन। उनीहरूको के भन्दा जो आए पनि हामीले चाहिँ युज गर्न सक्छौँ भन्ने, अब हामी के भन्दा राजनीतिक हस्तक्षेप गर्दैनौँ भन्ने चाहिँ तपाईँको जस्तो परिवर्तनलाई हामीले स्वीकार्छौँ भन्ने र त्यसैलाई उनीहरूले प्रयोग गर्ने। अब अहिलेको पार्टमा पनि उनीहरू त्यसरी नै आएका हुन्, जसरी हिजो उनीहरू जस्तो अब एमाले पावर हुँदा एमाले नै पक्रे, गिरिजा पावर हुँदा गिरिजा नै पक्रे, राजा पावर हुँदा राजा नै पक्रे। अब उनीहरू यहाँसम्म कि कुनै समय तपाईँको पहिलो संविधान सभामा अब अप्रत्याशित आयो नि त उपेन्द्र यादवको 30 सिट त प्रत्यक्ष जितेको थियो, त्यो समानुपातिकले गर्दा मात्र चौथो, नभए त करिब एमाले बराबर बराबर थियो प्रत्यक्षमा। आइसकेपछि उनीहरू उपेन्द्र यादवसम्म पुगेका चाइनिजहरू, होइन। जबकि नेपालमा हुने नेपाली कङ्ग्रेस र एमाले जस्ता पार्टी, माओवादी जस्ता पार्टीको महाधिवेशनमा चिनिया राजदूतको मात्र उपस्थिति देखिन्थ्यो। उपेन्द्र यादवको महाधिवेशनमा चिनिया उपविदेश मन्त्री आइपिङकै उपस्थिति रह्यो, होइन। हामीले के भन्दा मधेस मुभमेन्ट भारतले गिरिजाप्रसाद नै बोल्नु भएको थियो नि, मधेस मुभमेन्ट भनेको अब भारतले चाह्यो भने एक मिनटमा चाहिँ समाधान हुन्छ होइन। यो त गिरिजाप्रसादकै भनाइ हो त्यति बेला, कि इन्डियाले चलाएको छ भने त हो नि गिरिजाप्रसादको त्यो भनाइ होइन। भनिसकेपछि त्यो उपेन्द्र यादवको तपाईँको सम्म चाहिँ उनीहरू चाहिँ आइपुग्यो भनेपछि उनीहरूको कन्सेप्ट चाहिँ त्यो हो क्या। त्यसैले अब अहिले यो जो रसियनहरूको जस्तो होइन, रसियनहरूले विचारधारात्मक रूपमा हेर्छन्, उनीहरूले उनीहरूको के भन्दा पश्चिमाहरूसँग अब उनीहरू एउटा डिस्टेन्स उनीहरूको चाहिँ कायम छ। नेपालमा अहिले रसियनहरूको के हो भन्दा संरचना रहेन, संरचना नभएको हुनाले उनीहरूले त्यही पुराना यसो नयाँ छन् अथवा नयाँ के भन्दा त्यही हिजोको वामपन्थी ह्याङबाट आएका छन्, त्यो उनीहरूले त्यो कन्सेप्ट नै पक्राउन सक्दैनन् कि होइन। त्यो कन्सेप्ट नै जस्तो नेपालको तपाईँको यो बीपी पुष्पलाल अर्थात् यो माओवादी स्कुलिङबाट आएकोले त्यो अहिलेको तपाईँको चाहिँ के भन्दा जस्तो कन्फ्युसियस तपाईँको स्लाभ सभ्यता जसरी रुस चिनहरू फर्केका छन्, त्यो सभ्यताको कुरामा यहाँको त्यो तपाईँको चाहिँ बनारसबाट बीपी पुष्पलाल भनेर आएको र यो माओवादी स्कुलिङबाट आएकोले भनेको त्यो कन्सेप्टमा त जानै सक्दैन होइन। त्यो अपेक्षा गरेका छन् रसियनहरूले, चिनियाहरूले, त्यो कहाँबाट हुन्छ यहाँ होइन। चाइनिजहरूले पनि त्यो अपेक्षा त यहाँका लेफ्टहरू मार्फत गरे नि त, तर त्यो उनीहरूको अपेक्षा चाहिँ के भन्दा त्यो सम्भवै छैन यहाँको लेफ्टबाट। त्यो यति तपाईँको नेपाल कल्चर विरोधी छ लेफ्ट भनेको होइन, यति तपाईँको चाहिँ नेगेटिभ स्कुलिङ छ कि त्यो करेक्सन हुने ठाउँमै छैन। अनि त्यसले यस्तो अवस्थामा छ होइन। त्यसले जो यो अहिले अब इन्डियनहरूले यो फोबिया फैलाएका छन्, त्यो फोबियाको कुनै औचित्य, जस्तो उनीहरूले योभन्दा पहिला यस्तो फोबिया फैलाए, जस्तो ओलीकै विषयमा पनि त फैलाए नि उनीहरूले, जस्तो चिनिया भनेर उनीहरूले फैलाए। अब कहाँबाट केपी ओली चिनिया हुनु होइन। अब तपाईँको एमसिसी जस्तो घातक सम्झौता आखिर त्यो महाराजीले रोक्नु भएको थियो, यसलाई तपाईँको चाहिँ के भन्दा यो तहमा ल्याएर यो भूराजनीति गिजोल्नेमा त सबभन्दा महत्त्वपूर्ण भूमिका त ओलीकै हो होइन। त्यो पटक पटक म्याद थपिदिएर यहाँ यसरी नगिजोलेको भए, नगिजोलिदिएको भए यो आजको तपाईँको भूराजनीतिक टकराव चाहिँ हुने थिएन। अब यो गिजोल दिएको त ओलीले नै हो नि त होइन। आखिर ओली उनीहरूको पनि त हुन सकेन नि होइन। महराले टेबल नगरेको आखिर महरालाई सिद्ध्याउन त ओली लागे होइन। ओलीले के भन्दा सुभाष नेम्बाङ र अग्नि खरेललाई राम्रै प्रयोग गरे महरा सिद्ध्याउनका निमित्त होइन। आखिर ओलीलाई पनि त छोडेन नि त त्यो शक्तिले त होइन। त्यसमा त सबै लाग्यो नि, तपाईँको के भन्दा शेरबहादुर पनि लाग्यो महरा सिद्ध्याउने कुरामा त, प्रचण्ड पनि लाग्यो होइन। अब प्रचण्ड पनि जाने नै हो होइन। प्रचण्डलाई लागेको होला त यसो फाइफाइ गरेर अब यो एमालेसँग एकता सेकता गरेर जोगिन्छ कि भन्ने लाग्यो होला होइन। यो प्रचण्डले के बट्ठै नगर्दा हुन्छ भन्दाखेरि अब यो हिजोको युग चाहिँ होइन होइन, किन भन्दा लुक्ने ठाउँ पनि हुँदैन क्या होइन। हिजोको युग चाहिँ होइन। उनको अहिले यताउता बट्ठ्याइ गरेर जान नपरोस् भन्ने कुरा हो प्रचण्डको। अब प्रचण्डको त के भन्दा ज्वाइँ छोरी होइन सबैको छानबिन तपाईँको गर्ने बित्तिकै त यो सबै कुरा निस्किहाल्छ नि त। उनी आफू जोगिया छु भनेर हुन्छ र साँच्चै निकाल्नै चाहने हो भने होइन। साँच्चै तपाईँको सरकार अब त्यो दायाँ बायाँ नगरिकन तपाईँको चाहिँ के भन्दा लाग्यो भने त्यो बच्ने भन्ने ठाउँै छैन नि होइन। बाबुरामले नै घोषित रूपमा भनेका छन्, बुढी गण्डकीको 3-3 अरब बाँडेर खाछन् भनेर आफै बोलेका छन् बाबुराम। त्यति बेला रिसले भने होलान् होइन। ती त सबै के भन्दा ती फाइलहरू त सबै सुरक्षित छन्। भनेपछि मैले यहाँनिर भनेको तपाईँको के हो भन्दाखेरि जस्तो छोडिदियो अब महाराजीलाई किन चाहियो र अब तपाईँको चाहिँ नि उसलाई चाइनिजहरूलाई राजनीति सकिएपछि छोडिदियो। अब हिजो पो महरा तपाईँको के भन्दा प्रचण्डसँग थिए, माओवादी फर्स्ट पार्टी थियो, प्रचण्डको विश्वसनीय एउटा प्रचण्डको टिमभित्रको कृष्णबहादुर महरा थिए। त्यति बेला चिनियाहरूलाई कृष्णबहादुर महरा आवश्यकता थियो होइन। अब उनी मार्फत केही काम पनि गरायो होला, गराउन खोज्दाखेरि उनी शिकार भने छोडिदियो। जस्तो अब अहिले विद्या भण्डारी चिनियाहरूले किन हेर्छन्? हिजो उहाँ राष्ट्रपति हुनुहुन्थ्यो होइन, राष्ट्रपति भएको अवस्थामा के अरे होइन, अब अहिले एमाले सदस्यता रोकेको छ, बाहिर बस्नु भएको छ, अहिले किन हेर्छ र उसले? जो आउँछ त्यसैलाई हेर्छ। जस्तो अहिले राजालाई उसले किन हेर्छ? हिजो विस्थापित, हिजो राजा हुँदा अब सार्कमा पर्यवेक्षक राख्नु पर्यो भनेर भन्न त सबैलाई पर्यो रहेछ, पहिलो रोस्टमा जाँदा नेपाल पर्यो होइन। अब अहिले राजालाई उसले किन हेर्छ होइन, सकियो उसको होइन। त्यसले यो हो उनीहरूको। अब जस्तो अब शेरबहादुर उसले किन हेर्छ र सकिएको होइन। अब आर्जूसँग ऊ किन जान्छ चिनियाहरू? हिजो पो पावरमा थिए र अब अलिअलि तपाईँको चाहिँ पैसा सैसा दिएर आफ्नो काम चाहिँ गराउनका निमित्त जान्थे होइन। त्यसले चाइना पोलिटिक्स पोलिसी भनेको यही हो होइन। त्यसलाई राजनीतिमा चिन यसरी छ क्या होइन, राजनीतिमा चिन यसरी छ। त्यो सबै ठाउँमा, यहाँ मात्रै होइन। जस्तो श्रीलङ्कामै हेर्नुहोस्, राजापाक्से विस्थापित भयो, नयाँ आयो नयाँ पक्ड्यो होइन। जस्तो बङ्गलादेशमा शेख हसिना विस्थापित भयो, अब बिएनपी आयो, बिएनपी पक्ड्यो। उसको कुनै विचारधारा छैन। त्यसले चिनियाहरू कहाँ हुन्छन् भने उनीहरू सडकमा हुन्छन्, उनीहरू बिआरआई प्रोजेक्टमा हुन्छन् होइन। जस्तो आज पनि तपाईँको चाहिँ अब पाकिस्तानमा नवाज शरीफ सकिए त के भयो उसलाई, इमरान खान सकिएर के भयो, अब शाहबाज शरीफ मार्फत गर्छ होइन। अब भोलि सुदङ गुरुङहरू जालान्, बालेन शाह जालान्, अर्को आउँदा अर्कोसँग जान्छ हो होइन। त्यसले इन्डियनहरूको जस्तो होइन। त्यसले इन्डियनले जो यो प्रोपागन्डा गरेका छन्, यो प्रोपागन्डाको कुनै चाहिँ के भन्दा चाहिँ तुक छैन। अब बरु सङ्कट इन्डियनहरूको नेपालमा, किन भन्दा अब इन्डियनहरूका पपेट मान्छेहरू रहेनन् होइन। जस्तो तपाईँले हेर्नुभयो नि 62-63 देखि यता इन्डियन राजदूतको कस्तो हुन्थ्यो यहाँ इन्डियनहरूको चलखेल होइन। जस्तो यहीभन्दा पहिला तपाईँको इन्डियनहरूको यहाँ आवत जावत चाहिँ कसरी थियो होइन। उनीहरूको त मानौ कि नेपाल भनेको इन्डियाको एउटा कुनै हैदराबाद, जुनारगढ, सिक्किम जस्तो कुनै एउटा इन्डियन के भन्दा सङ्घभित्रको राज्य हो जस्तो गरी उनीहरू चाहिँ के भन्दा प्रस्तुत हुन्थे होइन। अब त्यसको पनि अन्त्य भयो नि त अहिले, त्यसको पनि अन्त्य भयो। अब उनीहरूको के भन्दा त्यो छटपटाट पनि हो होइन, उनीहरूको त्यो छटपटाट पनि हो। त्यसले अब यो मात्रै होइन, यो अहिले मैले नाम नभनौँ, तपाईँहरूलाई यो नामभन्दा अप्ठ्यारो लाग्ला। एकजना प्रोफेसर छन्, अब उनी अहिले एकदम तपाईँको चाहिँ के भन्दा चाइनिजको झलनाथ खनाल हुँदा उनी वामदेव गौतम उप प्रधानमन्त्री हुँदा पनि एकचोटि सल्लाहकार भएर बसे, झलनाथ खनालको पनि बसे। उनले नेपालमा ताइवानसँग जोडिएको थाहा पाइसकेपछि चिनियाहरू आक्रोशित भए। अहिले उनी सबभन्दा बढी चिनको तपाईँको यहाँ व्याख्या विश्लेषण गर्छन्। छोरी अमेरिकन दूतावासले एउटा ऊ राख्यो, त्यो के भन्छ वक्तृत्व कलाको यस्तै के राखे जस्तो गरेर उनको छोरीलाई फेरि अमेरिकनले पढाइदिएको छ। अब कहिलेकाहीँ रसियनहरूको उसमा पनि देखिन्छन् यहाँको होइन। ती के भन्दा यलम्बरवादी हुन्, फेरि महेन्द्र विरोधी, यसो नाम लिए जस्तो गर्ने मात्रै, महेन्द्र विरोधी, नेपालको एकीकरण विरोधी होइन, नेपाल एकीकरण विरोधी। त्यसले यसै जस्तो यो हो। अब उनी कुनै समय त ताइवान सम्बन्धी तपाईँको प्रोग्राममा जोडिएको हुनाले झलनाथ प्रधानमन्त्री हुँदाको समयमा तपाईँले भन्नुहोस् होइन। अब पछिल्लो तपाईँको एकदम झलनाथ नै पुरै एकदम चाहिँ के भन्दा चीन पक्षधर जस्तो भएर चाहिँ प्रस्तुत हुनुभयो त्यो समयमा। तपाईँहरूलाई कति याद छ दरबार हत्याकाण्डको समयको तपाईँको कार्टर सेन्टरको संयोजक दुमन थापा दरबार हत्याकाण्डमा सामेल छन् होइन। विवेक शाहले नै लेखेका छन् दुमन र म ठमेलमा थियौँ भनेर। दुमन थापाले अर्को त्यति बेला, अब अहिले त यो 165 क्षेत्र भयो, पहिला त 205 क्षेत्र थियो नि।
त्यति बेला अर्घाखाँची दुईटा क्षेत्र थियो, त्यो मेरै जिल्ला भएको हुनाले त्यो अझ मेरै क्षेत्र पनि हो, त्यो मेरो घर भएको क्षेत्र पनि पर्छ। त्यही क्षेत्रबाट दुमन थापालाई एमाले टिकट दियो, त्यो झलनाथको कोटाबाट। यहाँको संरचना यस्तो हो है। त्यसले चिनियाहरू जहाँ वेस्टर्न छ त्यहीँ हुन्छन् क्या। नेपालको सन्दर्भमा उनीहरूलाई तपाईँले वेस्टर्नभन्दा बाहिर नहेर्नुहोस्, जहाँ वेस्टर्न छ उनीहरू त्यहीँ हुन्छन्, पश्चिमाहरू जहाँ छन् त्यहीँ हुन्छन् र उनीहरूले आफ्नो कुरा उनीहरूले त्यहीँबाट गराउँछन् होइन। जस्तो हिजो उनीहरूले गिरिजाप्रसाद मार्फत पनि गराए, गिरिजाप्रसाद मार्फत पनि उनीहरूले काम गराए नि, यो त काङ्ग्रेसले नभन्ने भएर पो हो त। प्रचण्ड मार्फत पनि गराए, हिजो राजा हुँदा राजा मार्फत गराए होइन। अब अहिले उनीहरूले यिनीहरू मार्फतै गराउँछन् कि। सङ्कट यहाँ कसको हो भन्दा इन्डियनहरूको सङ्कट होइन। अब किनभने इन्डियनहरूको त अब अहिले के छ भने डाइलग गर्ने पनि छैन कि। इन्डियनहरूको सङ्कट भनेको तपाईँको चाहिँ यस किसिमको सङ्कट छ अहिलेको। किनभने इन्डियन कहाँनिर लागेको थियो भन्दा पुराना पार्टीहरूलाई एक ठाउँमा ल्याएर संसद पुनर्स्थापना गर्नेतर्फ लागेको थियो होइन। ठ्याक्क गगन थापालाई पार्टी हाइज्याक गराइदिएसकेपछि यिनीहरूको सबै प्लान चाहिँ के भन्दा फेल खायो होइन, फेल खायो। चाइनिजलाई यहाँ केही फरक पर्दैन होइन। चाइनिजहरू त यही हो, भोलि ल एकछिनलाई भोलि चाहिँ तपाईँको चाहिँ राजा आउने हो भने हाम्रो इतिहासदेखिको सम्बन्ध थियो भन्छ, त्यतै लाग्छ। त्यसले त्यो सुदन गुरुङलाई को अथवा चाइनिज राजदूतले भेट्दैमा जो इन्डियन मिडियाहरूले प्रोपागन्डा गरेका छन्, यस्ता प्रोपागन्डाहरू भनेको फेरि इन्डियन मिडिया भनेको त संसारकै सबैभन्दा तल्लो स्तरको मिडिया हो क्या। हामीले अब हुन त हाम्रा मिडिया पनि अब प्रोपागान्डिस्ट नै हुन्, मिसनरी, तर हामी कहाँका मिडियाकर्मीको जति पनि के भन्दा स्तर चाहिँ छैन इन्डियनहरूको होइन। त तपाईँ उनीहरूको प्रस्तुति तपाईँको चाहिँ त्यो हेर्नुहोस् न, यति पनि उनीहरूको चाहिँ के भन्दा स्तर चाहिँ छैन होइन। त्यसले उनीहरूमा त एन्टी चाइनिज फोबिया छ र एन्टी पाकिस्तानी फोबिया छ होइन, एन्टी इस्लामिक त फोबिया उनीहरूमा छ। त्यो ब्रिटिसहरूले घोलिदिएका छन्, त्यो अमेरिकनहरूले घोलिदिएका छन्। उनीहरूको हेर्ने दृष्टिकोण पनि तपाईँको के भन्दा त्यही किसिमको छ होइन। त्यसले उनीहरूले जस्तो उनीहरूको चिनिया भनेपछि सातो जान्छ क्या, इन्डियनहरूको चाइनिज भनेपछि सातो पुत्लो जान्छ उनीहरूको। अनि किन भन्दा त्यो बिहारी कल्चर हो, कसैलाई दबाउनु पाए बेसन दबाउने, दबाउनु नसक्नेसँग तपाईँको त नि होइन भाग रे भाग भन्छ नि होइन, त्यो कल्चरको हो इन्डियन। त्यसले उनीहरूको चाइनिज भन्ने बित्तिकै सातो जान्छ। नेपालमा चाइनिज के हो भन्दाखेरि न राजनीतिमा छ, न यहाँको सेक्युरिटीमा छ होइन। ऊ कहाँ छ भन्दा त्यो पश्चिममा जो आयो त्यसैले ठ्याक्क पक्राउने हो उसको। त्यस्तै यहाँ तपाईँको चिनको हौवाको कुनै औचित्य छैन। चिन खतरा भन्ने हौवाको पनि अझ यो नेपालमा तपाईँको चाहिँ चिन चिन भन्नु र इन्डियनहरूले नेपालमा चाहिँ चिनी हावा देखाउनु उस्तै उस्तै हो होइन, उस्तै उस्तै हो क्या। अब उसले के भन्दा बालेन शाहको फ्यामिली खोजिरह होला चाइनिजहरूले होइन, फ्यामिली खोजे होला, नजिकको छ साथीभाइ हेरेको होला, त्यो रिडिङ उसले गरेको होला, उसका मान्छेहरूले जस्तो को मार्फत नजिकको जस्तो उनीहरूले त्यो जस्तो उसको क्यारेक्टर कस्तो छ, जस्तो उनीहरूले गिरिजाप्रसादको लबिङमा सुजाता किन पक्र्यो भन्दा सुजातालाई पैसा भयो भने अरू कुरा त सुजाताले हेर्ने कुरा होइन नि त। त्यस्तो मान्छे त प्रयोग गर्न सजिलो भयो नि त। जस्तो आर्जुलाई पनि पैसा भयो भने, प्रचण्डलाई पनि पैसा भयो भने, जस्तो उनीहरूले हेरे होला नि। यहाँ पनि अब अहिले कला पक्राउँदाखेरि हुन्छ, अनि के भन्दा पैसा भयो हुन्छ। त्यो यही हो चाइनिज पोलिसी भनेको। यो इन्डियनहरूले प्रोपागन्डा गरे जस्तो होइन। त्यस्तै हामीले बुझ्दै यसरी बुझ्नुपर्छ। धन्यवाद।